साउन मजाले लागे हेर्नुहोस् है। अहिले 6 बजिरहेछ बिहानको। यहाँ चाहिँ अघि राति पनि अलिअलि अलिअलि गर्दै परेको जस्तो लाग्छ, थाहा त छैन, तर अघि बिहानको रातिदेखि चाहिँ गजब पऱ्यो पानी, गजब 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 कति गजब पऱ्यो पऱ्यो। झरीमा पनि चराहरू चाहिँ कराएको झर्दैन है, झर्दैन। गुड मर्निङ साथीभाइ, इष्टमित्रहरू, सेवाहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? हाम्रो चाहिँ यस्तो छ। अब भुइँतलामा हिँडेको क्या एक्सर्साइज गर्नको लागि। आजको मौसम चाहिँ नि तपाईँको बिहानखेरदेखि, अब म बिउजेदेखि चाहिँ चाल पाएको, नभएदेखि त पानी कति परेको थियो त्यो अघि मैले भनेँ नि, कति पऱ्यो पऱ्यो, राति अलिअलि पऱ्यो जस्तो लाग्थ्यो, तर बिहानको राति चाहिँ मजाले पऱ्यो क्या, मजाले पऱ्यो, त्यस्तो भइरहेछ। र अहिले पनि परिरहेको छ, त्यस्तो ठुलो त होइन, सिमसिम पानी परिरहेछ। र अब मर्निङ वक छैन, एक्सर्साइज चाहिँ गर्नै पर्छ भनेर चाहिँ निस्केर हिँडेको म क्या। अहिले 6:15 जस्तो कति भइसकेछ, एक्सर्साइज गर्ने हो। 6:15 त होइन, यो त हो त 6:15 जस्तो भइरहेछ। र एक्सर्साइज गर्न चल्दिएको। र तपाईँहरूले आफ्नो ख्याल राख्नुहोस्, आफूलाई उयो गर्नुहोस्, सुरक्षित राख्नुहोस् है। यो पानी झरीमा यताउति हिँड्नेहरूले चाहिँ विशेष गरी, अब हाम्रो त त्यस्तो हिँडाइ हुँदैन होइन, सुख पाएको जिन्दगी आएको हाम्रो चाहिँ अब, तर तपाईँहरूको त अब हिँड्नुपर्ने हुन्छ, यताउति जानुपर्ने हुन्छ। कतिजना जो जो पनि गृहस्थ आश्रममा हुनुहुन्छ होइन, र अब म जस्तैहरूको त त्यस्तो पर्ने कुरा आएन, त्यस्तो छैन है। हामी त सुख पाएको जिन्दगी। अब जसको चाहिँ अब अहिले पनि छोराछोरी हुर्काउनु पाल्नु ह्यान त्यान के केहरू छ, आमा बाउ बुढाबुढी भएको छ, उनीहरूको देखरेख गर्नुपर्ने छ। तपाईँहरूले चाहिँ ख्याल गरेर हिँड्नै, अब काम गर्नै पर्छ, त्यसले गर्दा ख्याल गरेर हिँड्नु पर्यो, त्यो भन्न चाहन्छु, त्यही भन्छु। अरू कुरा केही छैन। मेरो पनि आज नाम्ची जानुपर्ने छ। यहाँ एसआइआरको हियरिङ के हुँदैछ त यहाँ भारी, र मेरो बुहारी चाहिँ आसामबाट बिहे गरेको हो त, त्यसले गर्दा उनको पनि यहाँनिर हियरिङमा आउनुपर्ने भएको छ। त्यसले गर्दा आज आउने भनेर भनिरहेको छ। र नाम्चीसम्म आइज, त्यहाँदेखि हामी लिनु आउँछौँ भनेर भनिदिएको छौँ। हामीले लिनु जानुपर्ने छ। बाटो राम्रै होला, त्यस्तो खराब भएको छ जस्तो लागेको छैन। जे होस् आफ्नो चाहिँ ख्याल गर्नुहोस् है ल, याद गर्नुहोस् आफूलाई, विशेष गरी जो जो चाहिँ अब घरदेखि बाहिर निस्किनुपर्छ अहिले काम कारबाहीमा आदि तपाईँको क्या जिम्मेवारीपूर्ण जीवन छ भने त्यसमा उयो गर्नुहोस्। ल त म लागेँ अब एक्सर्साइज के केहरू फाँड्नु पऱ्यो नि त। हेर्नुहोस् त, पानी त झन् पो चम्क्यो त। अहिले 7:45 भइरहेछ बिहानको। म एक्सर्साइज सेक्सर्साइज सकेर बाहिर निस्केको त पानी त झन् पो चम्किरहेको रहेछ त। बाफ रे बाफ, निलम कसरी आउँछ भन्ने भइरहेछ। त्यही माथि यस्तो झरीको टाइममा चाहिँ राख्यो कि यो एसआइआरको लन्ठा पनि, त्यो इम्प्लोइजहरू पनि कसरी आउँछ होइन। पलायो कि कतै के पलाउँथ्यो मसरुम त, कालुङ्गे मसरुम त होइन। त्यो इम्प्लोइजहरूलाई पनि आउनु प्रब्लम होइन, त्यो जो मान्छेको एसआइआरको क्लियर गर्नु छ त्यसलाई पनि प्रब्लम। के हो यस्तो है तेरिका, यो इलेक्सन डिपार्टमेन्टले नकाम गरेन अचाहिँदो समयमा क्या। अहिले हेर्नुहोस् है, 9:15 भइरहेछ, पानी चाहिँ यो खालको गति छ यहाँनिर चाहिँ। तपाईँहरूतिर कस्तो छ कुन्नी? ल अब हिँड्यो, अहिले बजिरहेछ 1:30 ठक्रकै।
र अब चाहिँ लाग्यो। अहिले 1 बजीतिर अपडेट गरेको थियो निलमले, मल्ली छेउछाउ आइपुग्यो भनेर। र त्यसले गर्दाखेरि चाहिँ हेरौँ अब हाम्रो पनि बाटो कता कता बिग्रिएको छ अरे भन्ने पनि सुनिएको छ हो। हेरौँ अब के के हुँदैछ, म तपाईँहरूलाई देखाउँछु नि त।
ग्वाइँ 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 ग्वाइँ।
आमा कत्रो ढुङ्गा झरेछ हौ बाफारे रास्तामै।
छेउमा भनेर त भित्तामा पो रहेछ, परबाट त छेउमा देख्छ।
त्यही त टक्क कत्रो ढुङ्गा झरेछ है बाबारे।
यहाँ
हेर्नुहोस् है बाटो चाहिँ यस्तो धुम्म छ, केही नदेख्ला नदेख्ने। यहाँ हेर्नुहोस् त कति सुन्दर भएर खुलेको छ त यता त। अहिले हामी फुङ डाँडामा आइपुगिसकेका छौँ। यो तल फुङ डाँडाको डिस्पेन्सरीहरू हो फुङ्लाको। कस्तो भइरहेछ आकाश, बा पर मात्रै पानी परेको हो कि यहाँ चाहिँ अलिक कम्ती पर्दैछ कि के भएको कुनि, हेरौँ अब। यता हेर्नुहोस् है खुल्ला छ त, बादल पनि छैन। खतरा पानी पर्यो है आज चाहिँ, अचम्मको पानी एकदम। यता चाहिँ खतरा पानी पर्यो, झन्डै 24 घन्टा जस्तो हुन्छ क्या हो।
झन्डै 24 घन्टा जस्तो पर्यो।
हिजो पनि अलिअलि परै थियो है, त्यस्तो दरिल गतिलो त परेन कि, तर अघि बिहानको रातिदेखि त साह्रै गतिलो पानी पऱ्यो नि हौ। खोल्सा खोल्सीहरू जम्मै ठुल्ठुलो भइरहेछ अहिले। यता पनि निकै परेछ पानी। यहाँ पर कहाँनिर चाहिँ बाटो पनि बन्द भएको थियो अरे अघि, र डोजर लागेर खुलियो भन्ने कुरा चाहिँ सुनिएछ। यहाँ पनि पानी परिरहेको छ, झरिरहेछ पुरै। एकदम खतरा छ। यस्तै बेलामा चाहिँ एसआइआरको लन्ठा भयो। एसआइआर भन्ने चाहिँ लन्ठा भइरहेछ।
हाम्रो होइन
त्यसले गर्दा
आउँदैछिन् आउँदैछिन् आउँदैछिन्।
हेर्नुहोस् है जता अब falls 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 falls, यहाँ पनि छ फल्स
पानीको दुःख छैन,
छैन, यहाँ पनि भित्तामा फल्स छ। अगाडि पनि देख्नु हुँदै होला,
पानी नै नछुटे।
पानी नै नाच्नु कति हो भयो।
मन्जुको फोन नम्बर छैन, मन्जुलाई फोन गर्नु त। ल कितामतिर आइपुग्यो कि माथि नै?
ल हेर्नुहोस् है यहाँनिर
ए ल, ए ल ल ल ल ल, आउँदैछ हामी यता भ्यू पोइन्ट आइपुग्न आँट्यो।
यो घर बनाउँदै गरेको बनाउँदैछ।
ल ल ल ल ल, हामी गाडी उता पर किसान मार्केटमा राख्छ। पापाको अफिस बजारतिर निस्किँदै गर्नु नि, पर पापाको अफिस जानेतिर त्यहाँ किसान मार्केट भनेर लेखेको छ, त्यहाँनिर राख्छ नि गाडी चाहिँ।
ल आइपुगेछ है एसआइआरवाला आइपुगेछ है नाम्ची।
ल ल ल ल ल, भइहाल्छ, म फोन गर्छु नि। ल ल ल,
ए कस्तो भइरहेछ नाम्चीको यहाँ भ्यू पोइन्टबाट
कालेबुङतिर कता हो यो? कालेबुङतिर
हो। यता त उग्रेको रहेछ निकै।
दामी दामी नाम्ची हस्पिटल देखाउनु है।
आयो यो नयाँ अगाडि खोला, त्यो पनि गतिलो आएछ, घट्टे खोला भन्छ यसलाई। यहाँ हेर्नुहोस् है, सधैँ सन्डे बस्तीको हाट लाग्ने ठाउँ चाहिँ बिहाटको दिन चाहिँ यस्तो खुल्ला हुन्छ। त्यता बन्द हुँदो रहेछ, कोही हुँदैन। बिहाट भनेर चाहिँ चाल पाइन्छ यसरी किसान मार्केटको। ल छोरीकोमा आइपुग्यो, बजारमा पानसान पनि खाइयो र आएको छौँ छोरीकोमा। र यहाँ किताब 3 कपी ल्याइदिएको छु किताब माग्नेहरूको लागि। त्यहाँदेखि यहाँ केटाकेटीले घरको लागि सौदा किनिरहेको छ। यो के अरे कान्छी छोरी र कान्छा छोराको सौदा, बाबुआमाको लागि सौदा। यो किताब ल्याएको झोलामा हालिरहेको छु। त्यो सेतो जुन पार्सल छ त्यो पार्सल चाहिँ मैले किनेको है, मेरो खास चाहिँ थियो। त्यो चाहिँ सिरानी किनेको छु, फ्री डोक हो कि कस्तो हुँदो रहेछ भनेर। अलिकति न्याम न्याम सिरानी हुन त न्याम न्यामै घरमा भएको न्याम न्यामै छ त, तर पनि यहाँ म्याडम हुनुहुन्छ गालामा हात लाएर।
हजुर।
ल दुईजना नन्द भाउजू चाहिँ बजारतिर गएको छ, कुनै के किन्न गएको छ, मिसामा लिनु पनि जानुपर्ने होला अब त। हेर्नुहोस् त यता त अहिले त घाम पो लाग्यो त यहाँ त, पर हाम्रो गाउँतिर चाहिँ कस्तो छ कुन्नी। ठिकै भयो, मिसामको छुट्टी हुने बेला भएको छ हो। पारितिर हेर्नुहोस् न, त्यो पल्लो त्यो बादलले छलेको चाहिँ वेस्ट बेङ्गाल है, फेरि कालेबुङको छेउछाउ कतातिर पर्छ त्यो। ल अब चाहिँ लाग्यो, अहिले कति 4:10 भइरहेको छ, अब चाहिँ लाग्यो।
पछाडि खोलिदिइहाल्नु त। राम्रै थियो अस्ति हामी तल गएर आउँदा त के अरे अब भात खानु भाइलाई भात पकाउँदै गर्नु भनेको थियो, मासु लिएर जाउँला भनेको थियो, अघि थिएन।
नाम्चीबाट हाम्रो घरतिर जाने जुन बाटो थियो डाइरेक्ट बाटो, त्यो बाटो चाहिँ पर रवि खोला भन्ने ठाउँ थियो। त्यहाँनिर चाहिँ अहिले भर्खरै पहिरो लडेर बाटो बन्द भएको छ।
अब आलु भात दाल
त्यसले गर्दाखेरि चाहिँ अहिले हामी घुमेर नाम्चीबाट दामथाङ, दामथाङदेखि पर गुराँसे हुँदै टिङ्ली झरेर घरतिर लाग्दैछौँ।
अब काखमा अन्डा बोकिरहेको छ निलम चाहिँ अब भोक लागेर प्याक प्याक हुन्छ होला।
र अहिले हामी बिट्विन दामथाङ एन्ड नाम्चीको बिचमा छौँ। अहिले 5 बजिसकेको छ, हेरौँ अब कति बजी पुगिन्छ।
ल ल ल ल भयो निलमको फोन।
ल चक्रकै 6 बजेको छ र बल्ल आइपुग्यो। नाम्चीबाट चाहिँ बाटो बन्द भएर, रवि खोलामा बाटो बन्द भएर चाहिँ हामी यता दामथाङको बाटो घुमेर आएको छौँ आज। अस्तिकै बाटो क्या, माथि गुराँसेको बाटो। र आजको भ्लगलाई चाहिँ शेष गर्न चाहन्छु है। तपाईँहरूको राम्रोसँग बित्यो होला आजको दिन र हाम्रो पनि राम्रै बित्यो भन्नु पऱ्यो। र यति भन्दै आजको भ्लगलाई शेष गर्दै तपाईँहरूलाई त्यही भन्न चाहन्छु, तपाईँको स्वास्थ्य सधैँ राम्रो बसोस्, आजको साउन्ड सेफ होस् आज रात, र भोलि बिहान उठ्दाखेरि एकदम जोस जाँगर र हौसलासँग उठ्नुहोला भन्न चाहन्छु। र अहिलेसम्म पानी परेको थिएन, अहिले चाहिँ फेरि पानी पर्न थाल्यो। हेर्नुहोस् न, सुरु भयो ड्रिजलिङ हो। गाडी कसो कसो भएर चाहिँ कत्रो घुमेर आइपुग्यौँ।
टक्लक्कै 1.5 घन्टा लाग्यो हामीलाई नाम्ची, 1.5 घन्टा होइन, 1 घन्टा 40 मिनट नाम्ची बाटो घुमेर आउँदा 45 घन्टाको बाटो, 45 मिनटको बाटो चाहिँ त्यत्रो पऱ्यो, डबल पऱ्यो नि।